त पहिल्यैदेखि राजा बोल्थे नि त, हिजो राजा किन बोलेनन् ती? ती हिजो चाहिँ जिब्रो काटेको थियो त्यो चोरहरूको, एउटा बैमानहरूको। आपत्तिजनक कुरा छ यहाँ। तपाईँ भन्नुहुन्छ यौन पिपासु होइन, यो जन पिपासु,
ए यौन पिपासु पनि हो हैन, मूर्ति चोर हैन, मूर्ति चोर त भन्नुभयो, फेरि यौन पिपासु पनि हो त ज्ञानेन्द्र?
राजा महाराजा भनेको कुनै पनि राम्रा थिएन, ती सबै यिनीहरू थिए हो। यस्तै छ उनीहरूको चित्रण, उनीहरूको इतिहास यस्तै छ। जस्तो हो मुख्य उही हो भने उसैलाई ल्याएर थुन्नु पर्यो, उसैलाई ल्याएर जेल हाल्नु पर्यो, उसैलाई उसको सम्पत्तिबाट सबै क्षतिपूर्ति दिनु पर्यो जनतालाई।
के पात्र निर्देशक त ज्ञानेन्द्रै हो भन्ने कुरो स्रोत खुल्ला आएको छ।
जनता मार्न पाइन्छ
ज्ञानेन्द्र शाहले त तिर्दिन भन्दैछ त।
नतिरे चुङ्गीमा हानेर हान्नुपर्छ, आइरन दल्नुपर्छ, दल्नु नतिरी हुन्छ?
म तिर्दै तिर्दिन, म तिर्दै तिर्दिन, के ज्ञानेन्द्र ठुलो अरे नि त, अब
कानुनभन्दा माथिको मान्छे हुन्छ त्यो? को ठुलो? कहाँ ठुलो? भुँडी मात्रै ठुलो, त्यसै ठुलो हुन्छ?
राजा हो भन्छ, हात हल्लाएर यसरी हिँडिरहेछ।
विवेकले सुन्नु, भिजनले ठुलो हुनुपर्छ, विचारले ठुलो हुनुपर्छ। कसरी ठुलो? ठुलो भन्दाखेरि उसको यत्रो भुँडी छ, त्यो ठुलो मान्छे हुन्छ? र पाँच चारवटा त अजम्बरीको बुटी भएको देश हो यो देश। तर यो देश विश्वको यति महान धनी देश, सुनमाथि सुतेको भन्छ हामीलाई।
के भयो त देश?
हामी सुनमाथि सुतेका मान्छे हौँ, हामी नेपाली नागरिक हौँ हो भने, तर यस्तो देशलाई भिखारी बनाउने
भात खान पाएको छैन जनताले, एक करोड बोलाउनु पाएको छैन जनताले।
अनि त्यो त राजा सबै, अब यहाँका चोर नेता आफै एक्लै, अनि यहाँका राजा सबै एक्लै खाएपछि त अनि भिखारी त बनाइहाल्छ।
राजा आओ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर यो रोइलो आजभोलि निकै सुनिन पाएको छ रोडमा। तर यही रोइलोले आज देशमा ठुलो ताण्डव मचिएको छ, ठुलो अराजकता फैलिएको छ। हेर्नुहोस् त, दुई दिन अगाडि मात्रै काठमाडौँको तिनकुनेमा यस्तो खालको अराजकता हुन्छ भनेर कसैले परिकल्पना गरेको थियो? एउटा पत्रकारलाई ढोका बन्द ढोकामा आफ्नो अफिसमा कार्यकक्षमा बाहिरबाट ढोका चाल्चा हालेर आगो लगाएर हत्या गरिन्छ। सुपर मार्केट भाटभटेनी सुपर मार्केटको खाद्य गोदामभित्र छिरेर सुपर मार्केटभित्र पसेर त्यहाँ भएका फलफुलहरू, त्यहाँ भएका महँगो रक्सीहरू, रेड लेबल ब्ल्याक लेबलहरू अनि बियरहरू हैन चोरेर लगिन्छ, लुटेर लगिन्छ। त्यति मात्रै होइन, एउटा ठुलो IT कम्पनीको भन्नमा आएको छ, त्यहाँको आज उसले 20औं वर्ष लगाएर कमाएको सम्पूर्ण डेटाहरू चोरी भएको छ। 3 करोड भन्दा बढीको त डेटा चोरी भएको छ। त्यस सँगसँगै कम्प्युटरहरू चोरी भएको छ, पचासौं लाखको त कम्प्युटर सेटहरू चोरी भएको छ। यस्तो खालको सँगसँगै दुईजनाको ज्यान पनि गएको छ, दर्जनौं प्रहरी पनि 2 दर्जनभन्दा बढी घाइते र आन्दोलनकारीहरू पनि घाइते भएको छ। एकदम ठुलो अराजकता फैलिएको छ कि आज फेरि एक थरी मान्छेलाई राजाको खुट्टा ढोग्नु परेको छ, रैती बन्नु मन परेको छ। राजाको भन्छ नि क्रिया गर्दा के के काटो खाने थुप्रै कुराहरू गाली होला, यस्तो खालको फेरि चाहिँ के भने दोबारा फेरि राजा चाहिन्छ भन्नेहरूले नेपालमा अराजकता, अशान्ति, द्वन्द्व फैलाइरहेको भन्ने कुरा टिका टिप्पणी भइरहेको छ। के हो वास्तवमा त आज हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका एकदम उहाँ कट्टर कम्युनिस्ट पनि हो, प्रतिनिधि सभा सदस्य उहाँ हुनुहुन्छ। हाम्रो चाहिँ विगत पनि हामीले कुराकानी गरिसकेका छौँ। लिम्बू राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ। उहाँ लामो समयदेखि चाहिँ आफ्नो चाहिँ एउटा कम्युनिस्ट सिद्धान्तमा सङ्घर्ष गर्दै आउनुभएको छ। देश र जनताको लागि गर्छौँ भनेर उहाँले भन्नुभएको छ। अब के गरिरहनु भएको छ हेरौँ। गजेन्द्र लिम्बू हुनुहुन्छ। गजेन्द्र लिम्बू यहाँलाई स्वागत छ।
स्वागत, नमस्ते हजुर, सेवा,
के तपाईँहरूको कम्युनिस्ट सिद्धान्तले अस्ति भने हो नि बुर्जुवा कम्युनिस्टहरूले गर्दैन, अब फेरि राजा ल्याउने हो नि त तपाईँहरूको कारण, तपाईँहरू जस्तै कम्युनिस्टको कारणले राजा आउँदैछ, नारायण हिटीमा छिर्दैछ, देख्नुभयो 15 गतेको आन्दोलन।
धन्यवाद। अब तपाईँको अब क्वेसनको लागि पनि धेरै धन्यवाद। तपाईँको क्वेसन ओजपूर्ण छ, तर यसरी भनिराख्दाखेरि आज एउटा देशमा यस्तो वितण्डा देखिरहँदाखेरि यसलाई हामीले कुन एङ्गलबाट हेरिरहेका छौँ भन्ने खालको कुरा तपाईँको बुझाइ, तपाईँको सोधाइको कारणले गर्दाखेरि मैले भन्नुपर्छ, सबभन्दा पहिलो कुरा त के बुझ्नु पर्यो भने यो मुलुक 32 वर्षसम्म राज्य सञ्चालन गरेको यलम्बर किराँत वंशले भनेर इतिहासमा उल्लेख गरेको छ।
32 पुस्ता
32 पुस्ता, यो एउटा कुरा। 32 पुस्ता राज्य सञ्चालन गर्नु सक्नेलाई बाइपास गरेर आज यहाँ भन्नुपर्दाखेरि के भन्छन् भने अब धेरै साथीहरूले अब पत्र पत्रिकामा तपाईँले पनि सुन्नुभयो होला, यहाँनिर मगन्ते, भगन्ते र होइन फिरन्तेहरूले राज्यमा आएर एउटा वितण्डा मचाएका छन्। यो वितण्डा मचाउनुमा के छ भनेपछि यो लोभी पापी मै खाउँ मै लाउँ मै संसारको रजाइ गरौँ भन्ने खालको हिसाब किताबमा भएको कारणले गर्दाखेरि आज यो राज्यको अवस्था यस्तो भएको भन्छ। त्यसरी राजा खोजिरहँदाखेरि अब अहिलेको हकमा खोज्नुहुन्छ भने राजा ज्ञानेन्द्र राजा होइन, ज्ञानेन्द्र एउटा सर्वसाधारण नागरिक सोसर भइसकेको।
तपाईँले भनेर हुन्छ यहाँ त्यत्रो हजारौँ मान्छे उत्रेर नारायणहिटी दरबारमा छिर्ने प्रयास गरेको छ।
अब ज्ञानेन्द्रले पहिलो कुरा त के छ भने पहिलोचोटि ज्ञानेन्द्र पहिलोचोटि पनि राजा भएको, अब दोस्रोचोटि पनि राजा, एउटा कुरा, अब दोस्रोचोटि राजा फेरि बनिएको हो।
तपाईँहरू जस्तो कम्युनिस्टको सातो पुत्लो उठिसकेको छ, कुरा गर्नुहुन्छ, सातो पुत्लो उठाइदियो अस्ति।
कसरी राजा बनियो? त्यो राजालाई फेरि राजकाजलाई त्यो सञ्चालन उसले किन सकेन त? असक्षम अयोग्य भन्ने खालको त त्यसले नै जनाउँछ।
अनि कम्युनिस्टहरूलाई चान्स
भनेपछि अब एउटा कुरा तपाईँले बुझ्नु कुरा, तपाईँले बुझ्नुपर्ने कुरा कहाँ हो भने
दिएको, देश बेचेर खायो, फेरि राजा म आउनुपर्छ देश बचाउन भनिरहेछ उसले।
बाबा यो देशमा सबैभन्दा नमिता काण्ड, सुमिता काण्ड, मूर्ति काण्ड, ड्रग्स काण्डदेखि लिएर हत्या हिंसा काण्डहरू, त्यो तपाईँको एकजना प्रवीण गुरुङ होइन काण्ड, यस्ता काण्डहरू कतिवटा मचिए त। एउटा कुरा तपाईँ एउटा कुरो अर्को काण्ड हुन्छ भने जिउँदो पदम ठकुराटी जिउँदै हुनुहुन्छ हो नि त। त उहाँले चाहिँ के छ भने राज संस्था बसिरहँदाखेरि, राज संस्थाले अहिले गरिरहँदाखेरि जो जो हिजो थियो राजाको छोरा, नाति पनाति, काका काकी, भाउजू दाजु वंश सबैले भत्ता मात्रै कति खान्थे भनेर तपाईँहरूलाई थाहा छैन भने त्यो कुरा तपाईँ हेर्नुहोस्, उनीहरूको भत्ता मात्रै करोडौँ अरबौँ।
त्यो त थाहा छ त, राजाको छोराले, राजाको छोरीले, राजाको बुहारीले, राजाको नातिले, राजाको नातिनीले सबैले तलब भत्ता खान्थ्यो त, सुख सुविधा लिन्थ्यो त।
हो। अब एउटा कुरा, अब जतिखेर चाहिँ यिनीहरू थाइल्यान्डमा, यिनीहरू विदेश जानु पर्थ्यो, यिनीहरू विदेश जान्थे,
अहिले पनि ज्ञानेन्द्रलाई सुख सुविधा दिएकै छ त।
राजा धीरेन्द्र राजा ज्ञानेन्द्र भन्थे होइन। यिनीहरू त के छ भने युवराजका कुराहरू गर्ने कुराहरू गर्नुहुन्छ भने यिनीहरू स्वदेशबाट विदेश जाँदाखेरि यिनीहरूको चेक जाँच नहुने होइन, है आउँदाखेरि पनि चेक जाँच नहुने भनेर यस्तो भनौँ।
चेक जाँचै नहुने, जे लाँदा पनि।
तपाईँ जाँदाखेरि मूर्ति लगेर जाने ज्ञानेन्द्र, आउँदाखेरि हिरोइन ड्रग्सहरू लिएर आउनुपर्ने ज्ञानेन्द्र, त्यस्तो गर्यो है भनेर सुन्नुहोस्
ए आउँदाखेरि चाहिँ के तपाईँले एकदम गम्भीर गम्भीर कुरा बोल्नु हुँदैछ है, फेरि साथै साथै जनताको अगाडि एकदम स्पष्ट बोल्नुहोस्, त्यो भएको कुरा बोल्नु हुँदैछ नभएको कुरा बोल्नु हुँदैछ तपाईँ?
भएको र नभएको भनेको त पदम ठकुराटीजी त जिउँदै हुनुहुन्छ नि त। उहाँले त्यो पत्रिकामा लेख्ने बित्तिकै आज पदम ठकुराटीलाई सुतिरहेको बेलामा गोली हान्ने ज्ञानेन्द्र, कुरा बुझ्नुभयो त हो नि त।
अनि त्यस्तो मान्छेलाई, त्यस्तो व्यक्तिलाई फेरि राजा हजुर तपाईँ आएर देश बचाइदिनु पर्यो भनेर जनता किन रुएको त?
अब एउटा कुरा, अब एउटा कुरा, अब नमिता काण्ड सुमिता काण्ड भन्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ नि, राजाको पालामा राजाको काम त्यतिखेर पञ्चायती कालमा हेर्नुहोस् तपाईँहरूले कति देख्नु भएको छ, हामी त तुरुङमा बसेर आएका मान्छे हामी हौँ। एउटा कुरो के पनि हो भने राजाको पालामा लिम्बूलाई ठिक गर्ने लिम्बू नै थिए, राईलाई ठिक गर्ने राई थिए, गुरुङलाई ठिक गर्ने गुरुङ थिए, तामाङलाई ठिक गर्ने तामाङ थिए, बाहुन पनि छेत्री पनि बोल्यो भने बाहुनलाई ठिक गर्ने छेत्री ठिक गर्ने छेत्री नै थिए।
त्यो चाहिँ कसरी?
ठेकदार, एउटा एउटा ठेकदार प्रत्येकलाई मनोनित गरेर गाउँ फर्क्यो अभियान लगाएर एउटा एउटा ठेकेदार थालु बनाएर राखिन्थ्यो गाउँमा, अञ्चलाधीश नियुक्ति गरिन्थ्यो।
कसले मनोनित गर्यो? कसले मनोनित गरेको?
तिनीहरूले जसलाई रिस उठेको मान्छेलाई त्यसलाई पक्रेर ले भन्दाखेरि ल्याएर तुरुङमा हालिहाल्थ्यो, आइरन लगाइहाल्थ्यो।
तुरुङ भनेको कस्तो?
तुरुङ भनेको यत्रो रुख, ठुल्ठुलो रुखलाई चाहिँ यत्रो खुट्टा, दुईटा खुट्टा पस्ने गरी दुलो बनाएको हुन्छ, काटेको हुन्छ घोलहरू। अब दुईटा खुट्टा, एउटा दुईटा खुट्टा स्वाट्टै हालेर ठाडो पारेर उत्तानो पार्ने हो यो।
उँधोमुन्टी?
अनि यहाँ यो तलको खोपेको हुन्छ, माथि खोपेको हुन्छ, अनि घ्वाप्पै यसरी लगाइदिएपछि त्यो तुरुङमा चाहिँ अब त्यो यता यसो गर्नु पाउँदैन, यसो गरी यसरी सिधा सिक्नुपर्छ त्यो 24 घन्टा। एउटा कुरा होइन, तुरुङ कति हो त्यस्तो।
तुरुङ तपाईँलाई तुरुङ पानी भने भन्थ्यो नि, तुरुङ पानी खानुभयो
त्यही तुरुङमा हालेर हामीलाई अराष्ट्रिय तत्त्व भनेर कुर्ता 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 तपाईँको तलबाट कुटेर पाइताले यता कुटेर यता फुट्ने गरी कुट्छ।
है?
यत्रो यत्रो सुइरोले हानेर त्यो पकपकी त्यो तपाईँको के अरे सुईले हानेर चाहिँ तपाईँको अमलामा यसरी हालेको हुन्छ। मैले त्यस्तो कुरा।
अमला घोच्ने सुइरोले सियोले घोच्ने।
अब भरिसक त्यसलाई मार्ने, भरिसक सबै गरिसकेपछि अब लास्टमा उसलाई केही लागेन र म गर्छु, म यो गर्नु छोड्दिनँ भन्यो भने त्यसलाई मारिहाल्ने होइन।
आत्मसमर्पण गर्नु पर्यो, माफी माग्नु पर्यो।
माफी माग्नु पर्यो, बाबा कहिले गर्दिनँ भन्नु पर्यो, गरे भने मलाई तपाईँ योभन्दा ठुलो कडा सजाय गर्नु पर्यो, मेरो घरबारी जग्गा जमिन मेरो संसार सबै, मेरो बुढी मेरो छोरी मेरो केही पनि संसार सबै राजाकै हो नेताकै हो सबै।
ए भनेपछि बुढी छोराछोरी पनि सुम्पिनु पर्ने?
अनि यो कुरा तपाईँको एउटा कुरा।
बाफ्रे बाप।
अर्को कुरा के छ भने
अनि त्यो जनतालाई बुझाउनुहोस् न प्रश्न गरी। अब जनताले फेरि पनि राजा आऊ देश बचाऊ भन्दैछ।
अब त्यो राजाले गरेका करतुतहरू भन्नुहुन्छ भने राम्रो राम्रो छोरी चेली राख्नै नहुने, सम्पत्ति बेसो अलिकति के भयो भने पनि केही गर्नु नहुने।
ए राम्री राम्री छोरी, आफ्नै छोरी चेली सुम्पिनु पर्ने, दिनु पर्ने, रात बिताउन।
अब त्यो छोरी चेली उनीहरूले अब पहिलोचोटि अब हेर दिनुपर्ने होइन, त्यो राणाको पालामा राजाको पालामा गरेका कुराहरू करतुत राणाहरूले पहिला पहिलाका पुर्खाहरूले बुढाहरूले भनेका कुराहरू भन्नुहुन्छ भने तपाईँको आङ जहिले जिरिङ जिरिङ गर्छ। एउटा कुरा तपाईँ मान्नुहोस्। अर्को कुरा के छ भने यो देशमा अब राजा बनाउनु पर्छ भने आदिवासी जनजाति लिम्बू, म जस्तो लिम्बूलाई पनि राजा बनाउँदा हुन्छ है।
ए भनेपछि हुन त तपाईँ नै राजा बन्नु, तपाईँ नै राजा,
म एउटा कुरा हो, हामी जस्तो पवित्र मान्छे राजा बन्दाखेरि चाहिँ यो देशको उन्नति र विकास हुन्छ, समृद्ध हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँले भन्नुहुन्छ, एउटा कुरा यो देशमा राजा बनाउनु पर्छ भने त अब त आदिवासी जनजातिको छोरालाई ल्याएर राजा बनाउनु पर्यो नि।
अनि राजा बनायो भने तपाईँले देश चलाउन सक्नुहुन्छ त?
हिजोका जो एउटा होइन वनमा बस्ने कुसुन्डालाई राजा भन्नु पर्यो भन्ने खालको कुरा गीत छ, तपाईँ त्यो गीत सुन्नु भएको छ छैन थाहा छैन भने तपाईँले त्यो गीत खोजी खोजी हेर्नुहोस्। त्यसको कथा कहानी के हो भने जुन बेला हेर्नुहोस् बहुसङ्ख्यक मुसलमानहरूमाथि अल्पसङ्ख्यक हिन्दूहरूले राज्य गरेका थिए सिन्धु घाटीमा भन्छ। त्यो राज्य गर्ने बेलामा बसेर सँगै राज गर्नु लाउनेहरू सँगै सबै मुसलमान र हिन्दूलाई एकैचोटि त्यो मारियो त्यहाँ भोजमा भन्छ, त्यो राजभोजमा मारियो। बाँकी रहेका भएका जति पनि त्यहाँका चाहिँ शाहहरू थिए र केही पण्डित हिन्दूहरू थिए, तिनीहरू भागेर नेपाल पसेको भन्छ। एउटा इतिहास त यस्तो बनेको छ नि त, यो त हामीले भनेको इतिहासले भनेको। अब यसरी आउँदाखेरि अब नेपालमा आइयो भन्छ। धेरै वास्तवमा जस्तो पुण्य प्रसाद त्यो के अरे अब परसाईले पनि, जब परसाईजी पनि अब त्यो उहाँ चाहिँ के छ विश्लेषक पनि हुन्, उहाँ चाहिँ के छ भने धेरै पत्र पत्रिकामा अहिले इन्टरभ्यू राजाको बारेमा पनि उहाँले भनिरहेछ, हामी कुमाई जति पूर्वका लिम्बूहरूले हामीलाई नबचाएको भए अहिलेसम्म हामी हुने थिएनौँ भनेर त उहाँले पनि भन्नुभएको छ होइन। त्यस्तै आदि कुरा गर्नु इत्यादि कुरा गर्नुहुन्छ भने जस्तो उदाहरणको निम्ति अब जो आए पनि, जहाँ आए पनि, शाह आए पनि, चाहे मुसलमान आए पनि, चाहे हिन्दू आए पनि आयो त, तर सबैले के पनि सोच्नु पर्यो भने हामी एउटा साँच्चै संसारको सबै एउटा जस्तो चिडियादेखि हात्तीदेखि चिडीसम्म, राजादेखि रङ्कसम्म हामी एउटै वर्गका मान्छे हौँ, एउटै तहका मान्छे हौँ, मानव जाति हामी एक हौँ भन्ने खालको कुरा चाहिँ सोच चाहिँ हुनु पर्यो नि त।
मानव जाति हो सम्पूर्ण मानव जाति। ल मानव जाति एक हुँ। अब सुन्नुहोस्, अब राजाले सुन्नुहोस्, राजाले पुरै हल्लाइदिइसक्यो देश।
तर यहाँ त के छ भने यो एक्लै मै
ज्ञानेन्द्रले राजा देश हल्लाइदिइसक्यो।
मैले भनिसकेँ तपाईँ
सुनाउनुभयो, देख्नुभयो?
राजाको कुरा गर्नुहुन्छ भने राजाले कम्तीमा राजा भएपछि साझा हुनु पर्यो नि त।
दिउँसै घरमा चाहिँ आगो लागेर पत्रकारको हत्या भएको छ। के हो यो? ल भन्नुहोस्, कसले गरेको? त्यो राजावादीले गरेको कि त्यो सरकार पक्षले गरेको कि?
यो चाहिँ के छ भने उदण्डहरूले गरेका हुन्। सरकार त निकममा भइगयो, यो सरकारको काम पनि छैन होइन
भाटभटेनी मिनबहादुर गुरुङको सुपर मार्केट लुटिएको छ,
हो, यो सरकारको निकममापन हो।
खाद्यान्न फ्याँकेको छ बाटोभरि, लानेले लगेको छ।
किनभने भाट भटेनी लुटिने थिएन, भाट भटेनीमा लुटिनु सक्ने क्षमता छैन।
के हो त्यो? ल भन्नुहोस्, त्यो न्यायिक हो?
त्यो भाट भटेनीमा कम्तीमा त्यो जति पनि राखेका बडीगार्डहरू थिए 25-30 जना चाहिँ त्यहाँ एकजनाले आज त्यहाँ सयौँजनालाई त हर्काएर खेद्यो नि त कुट्दै। कम्तीमा त्यो 25 जना गार्डहरू ती सबै 30 जना 40 जना भाटेहरू भए एक ठाउँमा भए त्यो गर्थ्यो।
त्यो छोडिदिनुहोस्, एउटा गार्ड
एउटा कुरो तपाईँ मान्नुहोस्। अब अर्को कुरा के छ भने अब त्यो सुपर मार्केटमा
25-30 जना गार्ड राख्न मिल्छ एउटा सुपर मार्केटमा? त्यो राज्यले त्यो चाहिँ नि सुरक्षा दिनु पर्दैन?
अन्त सुरक्षा त तपाईँको त्यस कारण राज्य त त्यसै निकममा भयो,
त्यो आन्दोलन भन्दैमा त्यस्तो गर्न पाइन्छ पाइँदैन? त्यो कुरा चाहिँ खुलाउनु जनतालाई।
राज्य निकममा हो, गृहमन्त्री निकममा हो,
सुपर मार्केट लुट्नु मिल्छ आन्दोलनको नाममा कि मिल्दैन? त्यो कुरा भन्नुहोस् न, प्रश्न गर्नुहोस् न।
गृहमन्त्री रातो रगत र तातो धुकधुकी नभएको यो चाहिँ लुन्दी, यसलाई चाहिँ के छ भने गृहमन्त्री चाहिँ पानी मरुवा हो। किनभने एउटा कुरा अब तपाईँ भन्नुहुन्छ भने प्रधानमन्त्री नै यो देशको निकममा भन्ने खालको कुरा त यसले देखाउँछ नि त। किनभने घन्टौँसम्म कोही एउटा त्यो लुट्ने एउटा कुरा ज्याजति भिडले जे पनि गर्नु सक्छ, त्यसको शान्ति सुरक्षा गर्नु नसक्ने गृहमन्त्री हुन्छ, देशको प्रधानमन्त्री हुन्छ? कम्तीमा त्यहाँ चाहिँ 1 मिनट 2 मिनटको अन्दर अन्दरमा 5 मिनटको अन्दर अन्दरमा सारा सुरक्षाकर्मी त्यहाँ पुगेको भए त्यो घटना घट्ने थिएन नि त।
अनि मुखमाको आन्दोलन
तर घन्टौँसम्म नपुग्दाखेरि त यो त मनोबल बढ्यो, त्यहाँ एकजना दुईजनाले पहिला गर्यो, अरू सबै भिडले त्यहाँ गयो। अब भिडमा के देखियो भने राजावादीहरूको भिड चाहिँ यो चोरवादी मात्रै देखियो क्या, बियर बोतल चोर्ने मात्रै देखियो क्या। तर वास्तविक कुरा न्याय माग्ने, न्याय माग्ने
होइन, सिक्री चोरिएको छ, सिक्री चोरिएको छ आन्दोलनमा, रुँदै आएको छ एउटा पीडित आन्दोलनमा आएकै व्यक्तिको सिक्री चोरिएको छ।
एउटा कुरा तपाईँ मान्नुहोस्, यो राजावादीहरू चाहिँ भोलि आन्दोलन क्रान्तिको लागि म सक्षम छु भन्ने खालको होइन, किनभने त्यो दुर्गे नै सक्षम छैन। त्यो दुर्गे भनेको बिचरा ऊ अलग कुरा, त्यो वास्तवमा के अरे
अनि दुर्गा प्रसाईले पुरै पुलिसलाई प्रहरीलाई पेलेर गाडीसँगै चाहिँ पुरै गाडी नै पेलेर लगेको त नि प्रहरी हेरेको हेरेकै हो।
अब भाङ खाएर धतुरो खाएर त्यो बौलाउनु पाइन्छ के त्यस्तो, त्यो एकछिन त्योमा त्यो।
अनि दुर्गा प्रसाई भाङखारै धुतो गाडी पेलेर लगेको त प्रहरीहरूलाई 100-200 जनाको प्रहरीको भिडलाई त ड्यामै चाहिँ पेलेर लगेको त गाडीले, आइज आइज भन्दै
तर लास्ट होइन भने त्यस्तो दुस्साहस कसैले गर्छ? त्यो सबैभन्दा पहिला आइज, अब त्यो आइज भनेर त्यसो गर्दाखेरि कम्तीमा सबैभन्दा त्यहाँ सुरक्षाकर्मीहरू पनि सबै मुखदर्शक हुन्, हेरेका हेरेकै त्यो वास्तवमा सबै निकममा हुन्।
मुख पनि छाड्यो, हेरेको हेरै हो।
एउटाले हानिदिनु नि प्वाक्कै भ्वाक्कै मार्ने त सकिएको त। एउटा कुरा एकजना मान्छेले सयौँजना मार्छ भने पहिल्यै एकजनाले फटै हानिदिनु पर्छ नि त, त्यो हिम्मत गर्नुपर्छ नि त।
बुलेट प्रुफ कार चलाएर गएको छ, कताबाट हान्नु भएकै लाठीले त हान्नु त ड्याङ्की छ।
बुलेट प्रुफ खुला छ सबै, लाठीले हाने साह्रै केही पनि होइन, त्यो के सबै निकममा हो। त्यो त प्रशासन त्यो एउटा कुरा कम्तीमा त्यो सबै कुरा त्यो मुखदर्शक भयो, डराउनु पाइन्छ, डरपोकहरू हो। तर हिम्मत गर्दाखेरि जे पनि हुन्छ। एउटा नाथे त्यो गर्दाखेरि एउटाले ठङ पारेको भए पुर्लुकै त्यहाँ लडाइहाल्छ। त्यो ढुकुर, एउटा ढुकुर एउटा चरालाई पर ग्याटिसले हिर्काएर पुर्लुकै लडाउँदैन, त्यस्तै त हो नि त्यो मान्छे। आखिरी उसले नगर्ने साहस गर्यो, तर त्यो भिड चाहिँ सबै दुर्गा प्रसाई जस्तो थियो भने चाहिँ एक दिनमा पनि राजा त्यहाँ आउँथ्यो होइन, अरू दिन चाहिँ त राजा टिक्दैन छ साथी हो। अब यस्तो तरिकाले हो भने त्यो राजा चाहिँ त्यस्तो भिडसँग फेरि एउटा कुरो तपाईँ भन्नुहुन्छ राजावादी, राजावादीको कुरा के हो त? कस्तो राजावादी? राजावादी आफै आफैमा बाज्या छन्। हेर्नुहोस् त्यो राजावादी कस्तो पाङ्दुरे रहेछन् भन्ने खालको कुरा त्यही देखाएको छ।
त्यो रविन्द्र मिश्र जस्तो चाहिने वरिष्ठ पत्रकारले राजा चाहिन्छ भनिरहेछन्।
त्यो राजावादी भएको त्यो
स्वागत नेपाल जस्तो मान्छे के छ, कानुनी सल्लाहकार छ।
अब तपाईँले के स्वागत
तपाईँ मजाक गर्ने राजालाई
नेपाल भनेको को हुन्? ती 50,000 दुर्गेका तलब खाएका मान्छे हुन् होइन। अब उनी कराउँछन्।
कानुनी सल्लाहकार हो त।
अब कानुनी सल्लाहकार दिँदा त कानुनी सल्लाहकारमा त उनले साँच्चै कानुनी अध्ययन नगरेका कानुनी सल्लाहकार भन्नु सकिन्छ।
रविन्द्र मिश्र
एउटा कुरा तपाईँहरूले एउटा सुन्नुहोस्, अब तपाईँ कानुनी सल्लाहकारको कुरा तपाईँले गर्नुभयो नि, विश्वमा कुनै पनि देशमा लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा राजा आऊ देश बचाऊ, राजा ल्याउनु पर्छ, संविधान हिन्दू धर्म हिन्दू राजा ल्याउनु पर्छ भनेर बोल्ने अधिकार कसैलाई हुँदैन।
बीबीसी चाहिँ बीबीसीमा काम गरेका अन्तर्राष्ट्रिय लेभलको पत्रकार त्यहाँनिर चाहिँ राजा चाहिन्छ भनिरहेछ।
उनले पहिलो पार्टी खोल्नु पर्यो, हिन्दू धर्मको बारेमा स्कुलिङ गर्नु पर्यो, हिन्दू धर्मको बारेमा तपाईँको एउटा कुरा तपाईँको होइन, हिन्दू धर्मको बारेमा राजाको बारेमा, राजा चाहिँ यस्तो विश्वको यस्तो अब के अरे उन्नतिशील प्रगतिशील यो सबैको साझा, यिनको चाहिँ के छ भने राजाले चाहिँ के छ भने तपाईँको अब हिमालय टी गार्डन जस्तो हुँदैन, सोल्टी होटेल जस्तो व्यापार गर्दैनन् मेरो राजाले, सबै साझा गरेर आउँछन् भनेर पेपरमा लेखेर बकाइदा आउनु पर्यो, राजा आउनु सक्छ। यस्तो राजा त्यो ज्ञानेन्द्र राजाको सात पुस्ते सम्पत्ति खानका लागि रविन्द्र जस्ताहरू मान्छे त्यहाँ आएका हुन्। एउटा तपाईँले सोध्नुपर्ने कुरा त्यो हो। दोस्रो कुरा के छ भने रविन्द्र मान्छे कसो ए तेरिका तपाईँको पत्रकार अमेरिका कहाँ कहाँ गएर बसे, के के गरे, कहीँ केही लागेन, एउटा पार्टी खोले केही लागेन, अब कहाँ गर्दा पनि केही लाग्दैन, केही गर्दैन, बरु यतैतिर घुस्छु भनेर राजाको अब
रविन्द्र मिश्र झन् त सम्पत्ति राजाको सम्पत्ति खानै गएको त होइन। एउटा कुरा नबुझेको मलाई भनिदिनुहोस्, जस्तो ज्ञानेन्द्र शाहीले पनि हिजो राजा चाहिएको होइन, यो देश चाहिँ गणतन्त्र ठिक छ भनेर ज्ञानेन्द्र शाहीले पनि बोलेको, रविन्द्र मिश्रले पनि पटापट भनेको, फेरि त्यही मान्छेले त्यही मुखले त्यही जिब्रोले राजा चाहिन्छ भनेर त्यो आन्दोलनमा सहभागी हुनु कतिको नैतिकताको कुरा हो, कतिको त्यो।
ए तेरिका ज्ञानेन्द्र शाहीले तपाईँको रविन्द्र मिश्रले अब वास्तवमा दुर्गा परसाई शुद्धले के देखेको भनेदेखि राजा ज्ञानेन्द्रको Himalaya tea garden, Soaltee hotel अनि भएका पैका सिफर्दी भएका उद्योग धन्दा कल खालेर सात पुस्ते पैसालाई देखेर तिनीहरू गएका हुन्। हो भने त पहिल्यैदेखि राजा बोल्थे नि त, हिजो राजा किन बोलेनन् ती? हिजो चाहिँ जिब्रो काटेको थियो त्यो चोरहरूको, एउटा बैमानहरूको आपत्तिजनक कुरा छ यहाँ। तपाईँ भन्नुहुन्छ सबैभन्दा बेकामे भन्ने खालको कुरा चाहिँ अब ज्ञानेन्द्र शाहीले जतिखेर उसले बोल्यो
अब देश बचाउने बेला आयो, तपाईँहरू सबै साथ दिनुहोस् भनेर ज्ञानेन्द्र राजाले बच्छ नि भनिरहेको छ त नि।
देश कसरी बच्छ, देश कसरी बच्छ तपाईँ भन्नु, ज्ञानेन्द्र शाहीले देश बचाउँछ?
ज्ञानेन्द्र आयो, ज्ञानेन्द्रले म देश बचाउँछु
ज्ञानेन्द्र शाहले देश बचाएको भए राजाको पालकमा कोशी गण्डक सम्झौता, कोशी सम्झौता, अब तपाईँको टनकपुर सम्झौता र लिपु लेख र होइन लिपिया धुराहरू राजाको पालामा बेचेको, अहिलेको पाला बेचेको कुन लिम्बूले बेच्यो, कुन राईले बेच्यो, कुन मगरले बेच्यो?
भनिरहेछ त नि। अनि जनताले कुरा बजेको खोइ त, जनताले फेरि हजुर राजा देश बचाऊ आऊ भनेर चाहिँ खुट्टा ढोगिरहेछ त नि।
होइन, त्यो त भतुवाहरूको भतखौरीहरूको भतुवाहरूको होइन।
जुत्ताको तुना बाँधिरहेछ, खुट्टा ढोगिरहेछ, खुट्टा ढोगिरहेछ।
अब भतुवालाई त बिगौती, अब भतुवालाई बिगौती प्यारो हुन्छ। तपाईँले कुरा बुझ्ने त्यहाँ हो। अब के बुझ्नु पर्यो भनेदेखि यो राजा जस्तो एउटा कुरा अब यौन पिपासु होइन, यो जन पिपासु,
ए यौन पिपासु पनि हो होइन, मूर्ति चोर होइन, मूर्ति चोर त भन्नुभयो, फेरि यौन पिपासु पनि हो त ज्ञानेन्द्र।
राजा महाराजा भनेको कुनै पनि राम्रा थिएन, यी सबै यिनीहरू थिए हो, यस्तै छ उनीहरूको चित्रण, उनीहरूको इतिहास यस्तै छ नि त बाबा। एउटा कुरा, कुन राजा चाहिँ राष्ट्रका लागि आएका हुन्, देशको लागि, दुनियाँको लागि? 240 वर्षसम्म यस्तो देशमा बस्यो राजा। यो देश भनेको सुनै सुनको, चाँदी नै चाँदीको, इकोमेरिन नै इकोमेरिनको, टुर्मनिङकै टुर्मनिङको, र तामा खाने, सुन खाने, नुन खाने, पानी नै पानी, जल जमिन जडीबुटी, चारवटा त अजम्बरीको बुटी भएको देश हो यो देश। तर यो देश विश्वको यति महान धनी देश, सुनमाथि सुतेको भन्छ हामीलाई।
के भयो त देश?
हामी सुनमाथि सुतेका मान्छे हौँ, हामी नेपाली नागरिक हौँ हो भने, तर यस्तो देशलाई भिखारी बनाउने,
भात खान पाएको छैन जनताले, एक सय लाउनु पाएको छैन जनताले।
अनि त्यो त राजा सबै, अब यहाँका चोर नेता आफै एक्लै, अनि यहाँका राजा सबै एक्लै खाएपछि त अनि भिखारी त बनाइहाल्छ नि भाइ।
लु भन्नुहोस्, अब कुराकानी राजाको बारेमा
यो देश हामीलाई जिम्मा दिने बित्तिकै, यो देश मलाई राजा बनाएर जिम्मा दिने बित्तिकै 6 महिना होइन 1 वर्षमा सबैको आय अर्जन 5 करोड भन्दा बेसी बनाउन सक्छु मैले बनाइदिन्छु।
भनेपछि ज्ञानेन्द्र भन्दा तपाईँ योग्य, तपाईँ योग्य, तपाईँको अनुहारलाई जनताले पत्याउँछ राजा बन्न?
1 लाख अनुहारले हुँदैन नि भाइ, अनुहारले त उनीहरू त अनुहार त उनीहरू त खाइ पाइ सबै 84 व्यञ्जन दिने खाएर राम्रा भएछन्। हामी घाँस घुस खाएर बासेर सानो रोटी ढेँडो खाने मान्छेहरू त यस्तै हो।
लु भन्नुहोस्, अब त्यो आज राजावादीको जुन आन्दोलन 15 गते भयो,
किन यो राजावादी सादावादीको कुरै नगर्नुहोस्।
अब सुन्नुहोस्, त्यो
राजावादी हुँदै हुँदैन, नहुने कुरा हो। दुर्गे त एउटा फेल भयो, अब राजावादीको लडाइँ पनि सकियो।
15 गते भएको त्यो क्षतिपूर्ति, अरबौं क्षतिपूर्ति कसले बिहोर्छ ल भन्नुहोस् त, कसले बिहोर्छ?
अब यो क्षतिपूर्ति त पनि राज्य छ भने, केपी ओलीको हिम्मत छ भने ल्याएर ज्ञानेन्द्रलाई पनि जेल हालेर दुर्गेलाई जेलमा हालेर सबै यिनीहरूको सम्पत्तिबाट क्षतिपूर्ति दिनुपर्छ। त्यो पीडितहरूलाई नतिरे चुङ्गीमा हानेर हान्नुपर्छ, आइरन दल्नुपर्छ, दल्नु नतिरी हुन्छ, कानुनभन्दा माथिको मान्छे हुन्छ त्यो।
भनेपछि ज्ञानेन्द्र शाहले त तिर्दिनँ भन्दैछ त। म तिर्दै तिर्दिनँ, म तिर्दै तिर्दिनँ। के ज्ञानेन्द्र ठुलो अरे नि त, अब
को ठुलो, कहाँ ठुलो, भुँडी मात्रै ठुलो, त्यसै ठुलो हुन्छ।
राजा हुँ भन्छ, हात हल्लाएर यसरी हिँडिरहेछ,
विवेकले सुन्नु, भिजनले ठुलो हुनुपर्छ, विचारले ठुलो हुनुपर्छ। उसको भिजन छ भने, उसको दक्षता छ भने, एउटा कुरा तपाईँ 77 जिल्लाको गरिबहरूलाई प्रत्येकलाई एक एक बिघा जग्गा दिनु सक्ने हैसियत हुनुपर्छ। ज्ञानेन्द्रले त्यो दिनु भने 7 पुस्ताको सम्पत्ति बटुलेर राखेको छ, दिनु सक्दैन। कुन गरिबलाई एउटा घर, एउटा भूकम्प पीडितको घर बनाएको छ बिचरा, कहाँ कहाँबाट आएर बरु त्यो के भने ध्रुव सुन्तलीले घर बनाइदियो जनताको, त्यो रवि लामिछानेले बनाइदियो। तर यो ज्ञानेन्द्रले के बनाइदियो? यस्तो पाखण्डी
बनाउँछु भन्दैछ त। जनतालाई म रक्षा गर्छु, जनतालाई म अब रोजगारी दिन्छु, देशलाई म पुरै विकास प्रबन्ध।
यो प्रधानमन्त्री, यो गृहमन्त्री पानी मरुवाहरू, त्यसले गर्दा यिनीहरूले सास फेर्ने मौका पायो। हामी जसो यो देशमा शासन सत्ता हामीले पाउनुपर्छ, कसलाई के गर्नुपर्छ भन्ने खालको कुरा त हामी यहाँ विज्ञहरू लिएर यिनीहरूलाई आइरन दल दिन्छौँ।
भनेपछि ज्ञानेन्द्रले सम्पूर्ण क्षतिपूर्ति तीन कुनेमा भएका तोडफोड आगजनीदेखि लिएर सारा कुराहरू, अहिले दुईजनाको ज्यान गएको छ, दर्जनौँ प्रहरी पक्षमा नि घाइते छ, यता आन्दोलनकारी पक्षमा नि घाइते, त्यो सबै खर्च पानी बिहोर्नुपर्छ, क्षतिपूर्ति ज्ञानेन्द्रले बिहोर्छ त, बिहोर्नुपर्छ।
गर्नुपर्छ। कसले आयोजना कसले गर्यो? आयोजक को हो त? यो आयोजक को हो त?
आयोजक त अब ज्ञानेन्द्र होइन, मुख्य पात्र, अब मुख्य पात्र निर्देशक त ज्ञानेन्द्रै हो भन्ने कुरो स्रोत खुल्ला आएको छ।
त्यसै गर्ने त आयोजक। त्यो आयोजकले जस्तो हो मुख्य उही हो भने उसैलाई ल्याएर थुन्नु पर्यो, उसैलाई ल्याएर जेल हाल्नु पर्यो, उसैलाई उसको सम्पत्तिबाट सबै क्षतिपूर्ति दिनु पर्यो जनतालाई। जनता मार्न पाइन्छ? एउटा निर्दोष पत्रकार मारियो, कम्तीमा त्यो पत्रकारको परिवार रोइरहेछ, त्यो कम्तीमा त्यो के अरे त्यो अब चिज त्यो आउँछ, त्यो मरेको मान्छे फर्किन्छ, त्यसरी मार्न पाइन्छ? एउटा चरा मुसा झिँगा मच्छर मार्नु पाइँदैन, मान्छे मार्नु पाइन्छ, त्यसरी लुट्नु पाइन्छ?
पाइँदैन। त दर्शकबिन, एकदमै यो यही गत हप्ता, मतलब यही 15 गते, यो चैत्र 15 गते 2081 सालको चैत्र 15 गते काठमाडौँको तिनकुनेमा एकदमै अराजक शैलीमा आन्दोलन भएको छ। एकदमै ठुलो क्षति भएको छ, धनजनको क्षति भएको छ, एकदमै दुःखदपूर्ण घटना भएको छ। यसको चाहिँ बारेमा राज्यले गम्भीरताका साथ ध्यान दिनुपर्छ र जो आन्दोलनकारी, आन्दोलन पक्षधर राजा हुँ भन्ने ज्ञानेन्द्र शाहले पनि यो कुरा चाहिँ एकदम विचार गर्नुपर्छ र त्यसै गरी कमान्डर भनिने दुर्गा प्रसाईले पनि यो कुरा ख्याल गर्नुपर्छ र यो समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि सुझाव सल्लाह हामी एउटा प्रस्ताव गर्छौँ, हामी तपाईँहरूलाई आह्वान गर्छौँ। र तपाईँहरूले को विचारमा के लाग्छ, राजा चाहिने हो या नचाहिने हो, त राजावादीहरूले गरेको आन्दोलन ठिक हो बेठिक हो, के हो? तपाईँहरूको नि कमेन्ट, तपाईँहरूको नि प्रतिक्रिया आओस् भन्दै समय र संवादको लागि गजेन्द्र दाई यहाँलाई धन्यवाद छ।
धन्यवाद। हवस्।
हस् त।